मायाको के हो? काँचो पातो
उमेर तामाङ त ऊ भएको होइन, रमनले होइन,
रमना भीगतीबाट भयो, त्यो त हाजिर गर्नु, हाजिर गरेर
कहाँको?
हाजिर गरेर नि।
भृगुवाटीबाट रमना।
अनि बिदा हेर्नु होला नि त, तपाईँ रमन
हजुर,
बिदा हेरेर अनि खोइ हाजिरी नभएछ,
इन्चार्जले लगाउनु गर्नुपर्ने त
उहाँ इन्चार्जहरूले गर्नुहुन्छ कि
सन्तमाया,
त्यो बिदा स्वीकृत गरे
सन्तमाया सुकमाया
इन्चार्जले नै गर्नु।
त्यो त हेटौँडा गएको होइन, यो बिदा स्वीकृत गरेर हेटौँडा गएको हो
छ कि हो? सन्त
हेटौँडा गएको यो पदस्थापना यिनीहरूको
होइन त, यहाँ चढाउन बाँकी गएको हो।
चढाउनु पर्छ नि त, यो त हाम्रो प्रशासनको
बिदा छ भने त्यहाँ गएको।
सन्तोषी थापा के भयो?
यो इमर्जेन्सीमा हो गएको छ।
त्यही त हिजो अस्ति एनएन छ त्यहाँ
यसको नाइट लेखेर पनि मेसिन राति होइन।
सही हो, के साइन त प्रत्येक दिन गर्ने हो नि, नाइट भने बिहान जाने बेला गर्ने अथवा के हो प्रत्येक दिन?
यस्तो यो हाम्रो हाजिर रजिस्टर यहाँ माथि प्रशासनमा हुन्छ, प्रशासन 10 बजीसम्म नपुग्ने भएर उहाँहरू 8 बजी जानुहुन्छ, अनि त्यसरी
ए 3 दिन लगातार नाइट त्यो त व्यवस्था हुनु पऱ्यो नि त हाजिरी गर्नु पऱ्यो।
बेलुका बेलुका 7 बजी आउनुहुन्छ।
त्यही त इलेक्ट्रिक हाजिरी चढाउनु पऱ्यो।
होटलमा।
यमुना प्रधान के भयो? यमुना प्रधान धेरै दिनदेखि ड्युटी छ।
नर्सिङ
बिदा उहाँले अहिले 2 गते 31 तारिक चाहिँ नाइट
बिदा खै
मागेको रहेछ कि के रहेछ यो बिदा?
बिदा चाहिँ छोडेको छ, यो बिदा बिदा छैन, यहाँ ड्युटी अनुसार भएको यो 30 गते चाहिँ दिवस छ यहाँ चाहिँ।
त्यो
चढाउनु पऱ्यो नि त तपाईँहरूले कुरा
फिगर मात्रै काम गर्ने उनीहरूको बराबर
त्यो सीताराम मर्मत होला।
मर्मतवाला।
डाक्टर हरिओम जोशी
त्यसको त मेरो बिदा
उहाँको हिजोसम्म आउनुभएको छ,
हिजो त गर्नु आज
आज तल सिधै चल्दैन पनि।
आज
अब हाजिरी त गर्नुपर्ने, अब त 10:30 भयो, अब त रात लाउनु पर्ने।
यसो
सोधिहाल्नुहोस् है। यस्तो गर्दाखेरि हाजिरी ल्याउनु त तपाईँहरूको त्यो अगाडिको हाजिरी पनि तपाईँहरूले केही जनाउनु हुन्न त, तपाईँको काम हो। पछाडिको त ठिकै छ, तर अगाडिको त जनाउनु पऱ्यो नि त। किन बाँकी राखेको छैन कि उहाँको बिदा हो भनेपछि बिदा गर्नु पऱ्यो, यो त जनाउनु पऱ्यो नि त। सिद्धियो हजुर, सबै सिद्धियो
सक्नुहुन्छ।
ल। अब अध्यक्षज्यू, 4 वर्षदेखिबाट त्यहाँ मेसिन छ अरे, त्यो मेसिन कि तपाईँहरूले मेसिन निकालेर राख्नुहोस् दराजमा, कि त्यसलाई हाजिरी गरिदिनु पर्ने। कति समय लाग्छ त भन्नु त राजनजी? कति समय लाग्छ?
त्यो के बिग्रियो कि अर्को लिनु पर्ने हो?
वेब
बिग्रेको
त्यसको रेकर्ड नभएको हो।
हजुर,
वेब बेस्ड यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यो 4 वर्ष अगाडि यो छोडिदिनुहोस्। वेब बेस्ड विद्युतीय हाजिर 3टा राख्नुहोस्, एउटा होइन। मेसिन 3 ठाउँबाट थिच्ने, एउटा ऊ तलै थिच्ने, एउटा कता कता छ ढोका छिर्ने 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 ढोका, एउटा यहाँ प्रशासन गरेर तिन ठाउँमा जति पैसा लाग्छ ल्याएर वेब बेस्ड है।
यहाँ एउटा तल
त्यो यो कम्प्युटर सम्प्युटर बिग्रियो भने पनि नहराउने, वेबसाइटमै भएको वेब बेस्ड काठमाडौँमा पाइन्छ, लेटेस्ट, एकदम लेटेस्ट। तपाईँहरूले विद्युतीय हाजिर राखिहाल्नु एक महिनामा, यो महिनाभित्र। पैसा विकास समितिबाट खर्च गर्ने पैसा मैले मन्त्रालयलाई पठाइदिन्छ, त्यो पैसा लाग्ने कि होइन कति लाग्छ राखिदिन्छ। तपाईँले राख्नुहोस्, उद्घाटन गर्न म आउँछु
यही महिना उद्घाटन गर्न पाएको छैन।
यही महिनामा, यही महिनामा है। मन्त्रालय त अब यो राजीव गान्धी मन्त्रालय राख्न पाउँदैन, त्यो सकेर यहाँ आएको हो। अहिले सामाजिक विकास मन्त्रालयमा यो छैन, खाली छ। दुईवटा मेसिन राखेको छ, तपाईँहरूले नगरेको हामीले
एउटा गरेको नि हामीले
गरेको
ठाउँ साह्रै साह्रै गर्ने।
ल है अध्यक्षज्यू, तपाईँ अब यहाँको भवनको तपाईँहरू सबै सुन्नु भएको छ, एक महिनाभित्र विद्युत हाजिर ल्याइदिनु। रन साहबको बाँकी राखेको ठिक छ, सकिन्छ नि एक महिनाभित्र। भदौ 1 गतेबाट विद्युतीय हाजिरी गर्ने गरी तयारी। 3टा मेसिन राख्ने, वेब बेस्ड गर्ने, त्यसपछि यो चाहिँदैन।
माथि आइराख्नु पनि परेन, तल तलै गरे।
परेन, उहाँहरूलाई सजिलो पनि भयो, जर्किन बोकिरहनु परेन, नाइटको लागि पनि प्रब्लम भएन।
नाइटको लागि पनि प्रब्लम भएन त्यो भएन।
नाइट आउनु तलै इन एन्ड आउट सबै त्यही हुनु पऱ्यो।
ल साइड जाउँ।
वार्ड
अब कहाँ कहाँ बाँकी छ मान्छेहरू? खोइ यहाँ देखा अलिकति खोइ।
अघि यहाँभित्र हामीलाई नमस्ते गरेर जानुभयो।
तपाईँ हो अलिकति, तपाईँ आफै हो? के नाम हो तपाईँको? बालकृष्ण अधिकारी। ए, तपाईँ समायोजन भयो, यहीँ कन्फर्म भयो के हो तपाईँको? यहीँ हो,
धेरै भएको छैन उहाँ आउनु 7-8 महिना भयो।
भर्खर आउनुभयो? ठिक छ नि त, राम्रोसँग काम गर्नु। अर्को दिन आउनु फेरि, अहिले बस्ने एक दिनभरि बस्ने, अर्को दिन यता कोही हुनुहुन्छ?
यता हाम्रो मेरो पनि निको भइहाल्यो।
तपाईँ यहाँ हुनुहुन्छ? के छ तपाईँहरूको मिटिङ हो? सबै डक्टरहरू हुनुहुन्छ सबै हो?
सरको परिचय गराउनु
ल, परिचय त धेरैपल्ट गरिसक्यो। अब अहिले चाहिँ म आज तपाईँहरूलाई जानकारी नगरिकन आएको, म अर्को एक दिन आउँछु, दिनभरि अस्पताल बस्छु, दिनभरि बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म बस्छु होइन। अस्पताललाई कसरी राम्रो बनाउने भन्ने हो, हाम्रो भक्तपुर अस्पताललाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा मन्त्रालयको ध्यान गइरहेको छ। तपाईँहरूलाई थाहा छ, यहाँभन्दा अगाडि नै हामीले एउटा छानबिन टोली बनाएर प्रतिवेदन बुझाउनु भएको छ। त्यो प्रतिवेदन मन्त्रालयमा अध्ययन भइरहेको छ। त्यसको प्रारम्भिक अध्ययनको आधारमा एउटा निर्णय गरेर हामीले यहाँ चिठी पनि पठाइसकेका छौँ। र त्यो भक्तपुर अस्पतालको अध्ययन पश्चात हामीलाई अरू अस्पतालको बारेमा पनि अध्ययन गर्नुपर्छ भन्ने चाहिँ एउटा ज्ञान प्राप्त भएको छ त्यसबाट। र यसलाई बढी अहिले हामी हेटौँडा अस्पताल र यसलाई बढी टार्गेट गरिरहेका छौँ मन्त्रालयले, किन भन्दा यहाँ बढी दुई ठाउँमा चाहिँ बिरामीको चाप बढी छ होइन। अब यो अलिक बढी सेन्टरमा छ, सहरमा धेरै सुविधाहरू भएको अस्पताल पनि हो र यसलाई फुल फङ्सनमा कसरी चलाउने भन्ने चाहिँ मन्त्रालयको ध्यान गइरहेका छ। त्यस कारणले यो टार्गेट त मेरो गत वर्ष पनि अस्पतालमा बसेर काम गर्ने भन्ने थियो, तर मन्त्रालयकै कामको चापले नसकेर नआएको हो। अहिले चाहिँ मन्त्रालय धेरै व्यवस्थित भइसक्यो, अब मन्त्री त्यहाँ बसिरहनु पर्दैन, एकदम वेल म्यानेज भएको छ क्या सबै हिसाबले। त्यस कारणले अब चाहिँ अस्पतालहरूमा गएर काम गर्न सक्ने वातावरण बनाएको छ। अब हामीले पहल गरेर डिएफआइडीको काम पनि अब अगाडि बढ्दैछ र यतापट्टि अस्पताललाई सुदृढीकरण गर्ने अभियान पनि हामी राम्रोसँग अगाडि बढाउँछौँ। तपाईँहरूको साथ सहयोग सबैको।
हजुर सन्चै के छ? मनमोहनको
हजुर।
100 प्लस
अब एनआइसियु त्यस्तो ब्याकअप निड भएकोलाई चाहिँ उनीहरूले अब हामी चाहिँ त्यस्तो चाहिँ राख्दैनौँ।
काम
हाइपरटेन्सन, प्रि इक्लाम्सिया होइन, इक्लाम्सिया केसहरू त्यस्तो आयो भने चाहिँ एनआइसियु पनि छैन, अनि प्लस अब आइसियुको ब्याकअप पनि छैन नि त एडल्टको, त्यो भएर
एनआइसियु छैन होइन? एकजना जाउँ, एकजना वेटिङ हुनुहुन्छ, अरू छैन। ठिक छ।
उता
कहिलेकाहीँ चाहिँ
यो चाहिँ क्याबिन भनेर त्यस्तो खासै क्याबिन होइन सर।
पछि आएको ओटी गर्ने यहाँ होइन? के छ यहाँ?
यहीँ पोस्ट अप
अपरेसन गरेको पोस्ट अपरेसन।
फर्स्ट डे चाहिँ ओटी गर्ने चाहिँ यो हाम्रो पहिला यहीमा थियो ब्लक थियो, अपरेसन गरेर राख्ने, अनि त्यो आइसियु खोल्न नसकेर जुन हामीले हाई केयर युनिट खोल्यौँ नि उता, अहिले चाहिँ उता पनि बस्ने।
काम हुन्छ। ए ठिक छ, अहिले परेन, पछि।
यो चाहिँ मेल वार्ड हो, चारवटा बेड छ जम्मा। जेनरल पेसेन्ट चाहिँ निःशुल्क भयो।
यो निःशुल्क बेड हो। ल नमस्ते है, के भयो तपाईँलाई? पाइल्स हो, अपरेसन गरे हो? एक गते गरे, यहीँ गरे, पहिलोपटक गरे हो? कहाँ हो तपाईँ घर? म चाहिँ मन्त्री हो, सामाजिक विकास मन्त्रालय सदस्य, स्वास्थ्यको लागि। कस्तो लाग्यो तपाईँलाई यहाँ उपचार कस्तो भयो?
उपचार ठिकै छ, यहाँनिर ठिकै छ, डाक्टर धेरै राम्रै छ।
डक्टरले राम्रो कुरा गर्नुभयो?
राम्रै कुरा गर्नुहुन्छ, काम पनि छिटै गरिदिँदो रहेछ जे होस् उहाँले। उहाँले बिरामी हेरेर
तपाईँलाई चित्त बुझ्यो जे होस् होइन? अनि तपाईँको अहिले ठिक भइरहेको छ कि के भएको छ?
अहिले भएको चाहिँ अब आइतबार 2 हप्ता हुन्छ सेस्का पछिको चाहिँ यहाँ भर्ना गरेको चाहिँ आइतबार आएर
अनि डक्टरहरूले नर्सहरूले राम्रोसँग ड्रेसिङ गरिदिने, उपचार गर्ने, बेला बेला हेर्ने गर्नुभएको छ कि तपाईँलाई यो आउँदै आउँदैन नर्सहरू डक्टरहरू आउँदैन भन्ने लागेको छ कि के छ?
छैन, त्यस्तो छैन। अब बेला बेला आएर औषधिहरू खुवाउनु भएको डक्टर कहिले बिचेर आउनुहुन्छ, कहिले आज आएर जानुभयो, यहाँ आउनुहुन्छ।
तपाईँलाई ठिकै लागेको छ उपचार? डक्टरहरू आउनुहुन्छ?
तर अनि यहाँ टोयलेट चाहिँ अलिक
टोयलेट सफा भएन।
पानी
भन्नुहोस् है, तपाईँहरूलाई के के चित्त बुझायो सबै भन्नुहोस् है। म चाहिँ मन्त्री हो, यहाँको स्वास्थ्य मन्त्री हो, अस्पताल हेर्ने हामी हो। तपाईँहरूलाई चित्त नबुझाएको सबै भन्नुहोस्। डक्टरहरूले गाली गर्नुहुन्न?
डक्टरहरूले चाहिँ राम्रो गर्नुभएको छ है, नर्सहरूले पनि राम्रो गर्नुभएको छ।
सरसफाइ अलिक पुगेन, सरसफाइ पुगेन है। सरसफाइ। तपाईँ कहाँबाट आउनुभयो? हजुर,
उतै जान पनि मिल्छ सर, चप्पल लगाएपछि मिल्छ।
मिल्छ? कहाँबाट भन्नुभयो? मैले सुनिनँ। कालीकोटबाट यहीँ काठमाडौँ बस्नुहुन्छ? भक्तपुरै बस्नुहुन्छ है? के भएर आउनुभयो तपाईँ?
पहिला पेट दुखेको थियो है।
हजुर।
अनि पेट दुखेको थियो, अनि त्यसपछि 1 घन्टातिर यहाँ आइपुगेको थिएँ।
कहिले कति गते आएको?
1 गते नै आएको।
1 गते आएको। के भएर रहेछ?
एपेन्डिक्स।
ए, अपरेसन भयो? ए, कसले गर्नुभयो?
हिजो गरेको।
यहाँ ए, हिजो गरे हो।
हिजो गरेको। ए, पाक्न पाक्न लागेको थिएँ।
अनि त्यो ल्याउने बित्तिकै गर्नु नपरेर कि पालो नपारेर कि?
होइन, उहाँहरू आउनुभएकै
एक
1 गते बेलुकातिर आउनुभयो, अनि डायग्नोस गर्दाखेरि
आइपुगेको थियो।
ए, के भन्नु, पहिला डायग्नोसिस गर्नु टाइम लाग्यो।
इभिनिङमा चाहिँ खास अल्ट्रासाउन्ड नहुने भयो हामीलाई।
24 आवर्स छैन, त्यसले गर्दाखेरि।
24 आवर्स सर्भिस छैन।
अनि हिजो सर्जन आउनुभयो थियो, हेर्नु भएपछि अनि हिजो गरिहाल्नुपर्छ भनेर हिजो
हामीले अल्ट्रासाउन्ड 24 our गऱ्यौँ भने अरू ओटी गर्न सकिन्छ?
एनेस्थेसिया चाहियो
है, एनेस्थेसिया 3जना चाहियो 24 our.
Doctor पनि चाहियो, त्यही अनुसारको सर्जन पनि त्यही अनुसारको चाहियो, सबै टिम चाहिँ चाहियो।
त्यो पछाडिको क्षेत्रबाट हामीलाई छुट हुँदैन।
के छ यसको व्यवस्था? पछाडिको
हिजो सामाजिक सुरक्षाबाट गरे होइन?
सामाजिक सुरक्षाबाट गर्दा
तिमीलाई सामाजिक सुरक्षा होइन, उसलाई हो।
होइन, कसको एकजनाको ए यो भाइलाई
त्यो त भन्नुपर्छ।
सानो सानो औषधिहरू पनि मैले बाहिरबाटै किनेको।
होइन, तपाईँले नसक्ने त्यस्तो भयो भने भन्नुपर्छ, नभने
तपाईँको तपाईँ कुर्ने?
हजुर।
ए,
तपाईँले गाह्रो किन्न गाह्रो भयो भन्नु पऱ्यो नि भाइ।
होइन?
हजुर।
अरू त्यो चाहिँ
त्यो त उहाँले केही भन्नुभएको छैन त्यस्तो।
त्यसो
ठिक छ, अहिले भन्नु।
थाहा भएन।
अनि दुई पैसा साथमा खर्च पनि थिएन मसँग। अनि त्यो हुनाले बिहान हिजो लगेर चाहिँ च्यामासी जनस्वास्थ्यमा लगेँ। अनि जनस्वास्थ्यमा लाँदा त्यहाँको डक्टरले भन्नुभयो एकदम छिटो लानुहोस्, तपाईँको चाहिँ उहाँ भएदेखि इमर्जेन्सीमा लगाउनुहोस् भक्तपुरमा भनेर उहाँबाट पठाइदिनु भयो। अनि मैले यहाँ ल्याएँ, यहाँ ल्याएर त्यहाँ लगेर एक्सरे गर्नुहोस् भन्नुभयो। अनि एक्सरे गर्दाखेरि चाहिँ सरहरूले भन्नुभयो अपरेसन गर्नुपर्छ दिदी बाबुको भन्नुभयो। अनि खर्च छैन सर मसँग भनिसकेपछि उहाँले भन्नुभयो ल म निःशुल्कमा एक्सरे गराइदिन्छु र सरकारी हस्पिटल हो, तपाईँको खर्च धेर लाग्दैन भन्नुभयो। अनि उहाँ सर आएर इमर्जेन्सीमा पनि कुरा गर्नुभयो, त्यो भएर अलिकति छुटकारा पाएँ। अनि अब अहिले 10,000 रुपियाँ बाहिर ऋण खोजेर ल्याएको थिएँ, त्यही तिर्न अलिकति आवश्यक छ।
अस्पतालबाट सरकारले दिने सेवा सुविधाहरू सबै उहाँहरूले यहाँ दिनुहुन्छ होइन। अब त विश्व भइहाल्छ, अस्पताल आएपछि धेरै चिन्ता लिनु हुँदैन है। अब तपाईँको पनि राम्रोसँग चेकअप गर्नुहोस्, यही अस्पतालमा गर्नुहोस्, यहाँ हुनुहुन्छ। तपाईँले के गर्नुहोस् भने स्वास्थ्य बिमा गर्नुहोस् है, आजै भोलि नै गरिहाल्नुहोस्। स्वास्थ्य बिमा उहाँहरूले सिकाइदिनुहुन्छ, 2500 रुपियाँ तिरेपछि स्वास्थ्य बिमा हुन्छ है, 2500 रुपियाँ तिरेपछि। अनि तपाईँको घरको चारैजना मान्छेलाई जे बिरामी तपाईँहरूको भयो भने पनि 50,000सम्म चाहिँ निःशुल्क उपचार हुन्छ।
अब केस भर्खर गऱ्यो।
यसको लागि यो मेजर ओटीहरू छ। यो मेजर ओटी खास एउटा मात्र टेबल थियो, अहिले हामीले चाहिँ दुईवटा राखेको छौँ। उहाँको चाहिँ त्यो खुट्टाको फ्र्याक्चर भएकोले चाहिँ गर्दै थियो।
एक्सिडेन्ट केस हो कि
एक्सिडेन्ट
होइन
खै केस त यो सबै सेटल छ नि सर। एक त्यति बेलै चाहिँ यो पूर्वाधारहरू त्यति बेलै बनाएको थिएँ। अहिले लेटेस्ट यसमा हामीले यो सामानहरू यो एनएसएसएम
चाहिँ अलिकति लो क्वालिटीको थियो। अहिलेको टाइममा चाहिँ लगभग लगभग राम्रै कम्पनीको छ। लाइक अहिले यो 2 महिनादेखि चाहिँ यस पहिला चाहिँ अलिकति त्यो टेन्डर प्रोसेसमा अलिकति प्रब्लम भएर अलिकति
त्यस्तो छ भने भन्नुहोस्, त्यसलाई ल्याब टेक्ने के अरे ल्याब टेस्ट गराइदिन्छौँ हामी होइन। अनि त्यो कन्ट्र्याक्टरले ल्याब टेस्ट गराइदिने, कन्ट्र्याक्टरले फेरि त्यो औषधि लो क्वालिटी छ भने नयाँ ल्याउँछ नि त।
अनि मैले त्यो फार्मेसीको बहिनीहरूसँग हजुर हजुर टेन्डरमा चाहिँ अलिकति प्रब्लम हुने रहेछ, मैले चाहिँ होइन त्यसले
होइन, प्रब्लम यस्तो हामीले कमजोरी नगरेपछि केही पनि हुँदैन। अस्पतालको जिम्मेवार मान्छेले कमजोरी नगरेपछि केही पनि प्रब्लम हुँदैन। उसले ठिकै छ, उसले बिड गर्छ, ल्याउँछ, ल्याब टेस्ट गर्ने, क्वालिटीको छ ओके, चलाउने, नभइकन होइन।
हजुर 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 हजुरले यति भन्नुभयो भने त
त्यो गर्ने त्यही हो, गर्ने त्यही हो। मलाई थाहा छ कि कहाँबाट त्यो कुरा करेक्सन गर्न सकिन्छ, कन्ट्र्याक्टरलाई कहाँबाट चाहिँ उसलाई चाहिँ समात्न सकिन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि, त्यो एक्सन गर्ने हो।
होइन।
चेक बाहिरै हुन्छ तपाईँहरूले सबैको गर्ने
हजुर, हिँड्नुहुन्छ भनेर सर।
तपाईँहरू को दिनुभएको छ?
नजाऊ के सोले मोर खाना चाहिँ गोबा जस्तो
छैन छैन,
खाना।
कहिलेकाहीँ भनेर त्यो इमर्जेन्सी केसहरूलाई
इमर्जेन्सी परे चाहिँ पठाउँछु सर, गाह्रो साह्रोलाई सबै पठाउँछु।
तपाईँ चिन्ने मान्छेलाई अगाडि पठाउने, नचिने मान्छे
होइन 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 सर, होइन होइन, त्यसरी कहिले म गर्दिनँ।
यसो नगर्नुहोस् है, सबै बराबरी
सबैमा हामी जस्तै बराबर गर्नुपर्छ सर।
सबैलाई सबैको समस्या हुन्छ।
सर नमस्कार। सबैको समस्या बराबर हो, महिलाको हाम्रो महिलाले बुझ्नुपर्छ सर।
तपाईँहरू ओपिडी कतिजना दिनमा पर डे कतिजना
म त यहीँ क्यालेन्डरमा लेखेर छु सर, लगभग लगभग।
एभरेजमा पर डे?
हामीले लगभग 100जना 100 प्लस हुन्छ।
एउटा रुममा कि दुईजनाले? कि दुईजनाले 100 प्लस हुन्छ, एकजनाले 50सम्म हेर्नुहुन्छ।
यो रुममा दुईजना, यो दुईजना। हामी उठी हुन्छ यता, ल उठी हुन्छ। लेबर आफै जान्छु।
ओटी पनि तपाईँहरू आफै जानुहुन्छ?
लेबर रुममा डेलिभरी भयो बोलायो भने कसैले
दुईजना मात्रै हुनुहुन्छ, सबै ठाउँ भ्याउनु भएको छ।
ए, तपाईँहरू के के हेर्नुहुन्छ? गाइनो हो?
गाइने अप्स सबै हुन्छ।
ए सबै हो। तपाईँ के नाम रे?
मेरो अतीत पौडेल।
ल राम्रो। दिदी, अनि तपाईँलाई के भएको छ?
एक्सर्साइजहरू
यो गरेपछि कम भएको छ कि छैन?
कम भएको छ।
भएको छ अरे। अर्काले रे कि छ?
हजुर,
तपाईँलाई दुखाइ कम भएको छ कि छैन?
कम भएको छ।
अघिको एपेन्डिसाइटको अपरेसन गरेको सबै उहाँले नै हो, अहिले उहाँ मात्र हुनुहुन्छ।
कति पेसेन्ट एभरेजमा कतिजना हेर्नुहुन्छ?
एभरेजमा त हेर्छ 60 देखि 70जना ओपिडीमा हुन्छ। मैले नै हेरेर हुन्छु एक्लै। त्यसमा म एक्लै छु यहाँ, एक्लै हुन्छ।
एक्लै हो कि अरू पनि हुन्छ?
एकजना हाम्रो अब आशा दाई हुनुहुन्छ, उहाँले चाहिँ बिरामी कोअर्डिनेट गरिदिने। बेला बेला स्टुडेन्टहरू आउँछ, स्टुडेन्टहरूले अलिअलि हेल्प गरिदिन्छ खास गरी। यो चाहिँ इमर्जेन्सी छुट्टै हुन्छ फेरि।
ल thank you है।
मेडिकल वार्ड
यताको।
एभरेजमा
एभरेजमा 60 प्लस,
60 भन्दा 80 प्लसै हुन्छ।
80 प्लस दुईजनाले?
अहिले त दुईजना तिनजना छ, 100 तिनजना छ। अब उहाँ त अब लगभग 1-2 महिना बाँकी छ।
हिजोबाट सुरु भएको त्यो युज गर्दैछु। राम्रो छ, रिजल्ट हेर्न बाँकी छ।
रिजल्ट हेर्नु बाँकी छ।
कतिजना गर्नुहुन्छ तपाईँ पर डे?
अहिले त 50-60 जना होला सर।
अलि गर्नु पऱ्यो, के गर्नु, बढाउनु पऱ्यो?
होइन, बढाउनै सकिँदैन सर, त्यो अब क्वालिटी पनि त दिनु पऱ्यो नि।
क्वालिटी दिनु पऱ्यो, क्वालिटीमा कम्प्रोमाइज नगरिकन अहिले हाम्रो राष्ट्रको आवश्यकता के हो भने अब हाम्रो जनसङ्ख्या र स्वास्थ्यकर्मीको कहिले छैन नि, नमिले
त्यो नै बेसी भइसक्यो।
टाइम पनि बढी लाग्ने, टाइम पनि बढी लाग्ने,
गर्दैन, बढी ड्युटी गर्नुपर्छ भन्ने परिस्थितिले परिस्थिति नियमले चाहिँ होइन, परिस्थिति
नर्मल केसहरूमा त हुँदैन, कम्प्लिकेटेड टाइम लाग्छ।
टाइम लाग्छ।
बिस्तारै मेकअप भइहाल्छ है। मैले यो अस्पतालको अनुगमन गरेको खास गरिकन अस्पतालका सबै कर्मचारीहरूलाई सेवा प्रवाहमा चुस्तता ल्याउनको लागि र सबैलाई अन टाइम ड्युटीमा आबद्ध हुनको लागि एउटा प्रेरित गर्नको लागि मैले यो गरेको हो। र अस्पतालको अन्य व्यवस्थापन, सरसफाइ, हाजिरी लगायतका कुराहरू पनि समयमा नहुने र स्वास्थ्यकर्मी लगायत सबै कर्मचारीहरू आफ्नो पोसाकमा नआउने र विभिन्न तरिकाको ड्युटीमा हुने लापरवाहीहरू नहोस् र त्यसलाई चाहिँ नियन्त्रण गर्न सकौँ र नागरिकहरूलाई राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउन सकौँ भन्ने उद्देश्यले अस्पताल व्यवस्थित गर्नको लागि के के गर्नुपर्छ र के के समस्या छन् भनेर मैले यो भिजिट गरेको हो। यो आकस्मिक भिजिटको उद्देश्य चाहिँ यदि कसैले समयमा काम गरेको छैन भने ती कुराहरू नि पत्ता लागुन् भनेर हो। यो प्रदेशभरि मैले हिजो मात्रै हेटौँडामा 4वटा प्रदेशका कार्यालयहरूको अनुगमन गरेँ र त्यहाँका समस्याहरू पहिचान भएका छन्।
र यो पहिला सामाजिक विकास मन्त्रालयलाई व्यवस्थित बनाइसकेपछि म मन्त्रालय बाहिरको अन्य कार्यालयहरूको लाई व्यवस्थित गर्ने अभियान अन्तर्गत यो काम गरिराखेको छु। अहिले सामाजिक विकास मन्त्रालय अनुशासित छ, व्यवस्थित छ, त्यहाँ अन टाइम ड्युटी सबै कर्मचारी साथीहरूले गर्नुहुन्छ। त्यसपछि अब बाहिर मातहतमा रहेका सबै कार्यालयहरूलाई पनि व्यवस्थित गर्ने अभियान अन्तर्गत यो काम गरेको छु।
जस्तो अनुगमनको क्रममा जनतासँग प्रत्यक्ष रूपमा कुराकानी गर्दा उहाँको गुनासो भनौँ अथवा तपाईँहरूप्रतिको अपेक्षा चाहिँ के छ जनता?
मैले भक्तपुर अस्पतालमा आउनुभएका बिरामीहरू, भर्ना हुनुभएका बिरामीहरू, अपरेसन गर्नुभएका बिरामीहरू सबैसँग कुरा गर्दा उहाँहरू अस्पतालको सेवाप्रति असाध्यै सन्तुष्ट भएको र यहाँका स्वास्थ्यकर्मीहरूले गर्नुभएको व्यवहारबाट बिरामीहरू सबै सन्तुष्ट भएको पाएँ। उहाँहरू सबैको सुझाव चाहिँ अस्पताल सफा हुनुपर्यो, शौचालय सफा हुनुपर्यो र सरसफाइमा विशेष ध्यान दिनु पर्यो भन्ने कुरा छ र त्यसलाई व्यवस्थित गर्नको लागि हामीले अब योजना बनाइसकेका छौँ।
जस्तो यहाँ बिरामीको चाप धेरै रहेछ होइन, बिरामीको चाप धेरै तर डाक्टरको सङ्ख्या जनशक्ति चाहिँ अलिक कम रहेछ, यसलाई व्यवस्थापन गर्न प्रदेश सरकारले के गर्दैछ?
प्रदेश सरकार अन्तर्गतका सबै कार्यालयहरूमा जनशक्तिको अहिले अभाव छ र हामी यही साउन 15 गतेभित्र नयाँ सङ्गठन संरचनाको सर्वे गर्दैछौँ र तत्कालका लागि अस्पताल विकास समिति व्यवस्थापन तथा विकास समितिबाट करारमा जनशक्ति लिएर भए पनि विभिन्न माध्यमबाट जनशक्ति व्यवस्थापन गर्नको लागि मैले विकास समितिको अध्यक्षलाई भनि नै सकेको छु र मन्त्रालयले पनि हामी निर्णय गरेर आवश्यक जनशक्ति राख्ने व्यवस्था गर्छौँ। धन्यवाद।